सभापतिमाथि कुटपिट हुँदै गर्दा हामी सबैले महसुस गर्यौं कि हामी भित्रबाट कति कमजोर र खोक्रो भएका रहेछौँ। यसलाई हामी जोड्छौँ, बनाउँछौँ, तर तपाईहरुको साथ चाहिन्छ।
सभापतिलाई कुट्दै गर्दा खोक्रो भयो अरे। सभापतिलाई किन कुटेको हैन? त्यो सभापतिले राजीनामा दिनुपर्छ कि पर्दैन तिमीहरूको पार्टीबाट? त्यो कुरो गरेको खै? सभापतिको घरमा भेटिएको अकुत सम्पत्ति, डलरको बिटाहरू र नेपाली पैसाहरू, त्यसमाथि 1 लाख डलरसम्म पर्ने रक्सीहरू भेटिएको छ, त्यसको कुराहरू खै? जेनजीहरूले न्याय पाउनुपर्छ र यो भ्रष्ट नेताहरू जसको हात छ यसमा तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा गरेको खै? अझै पनि पार्टी पार्टी भन्दै लगाइरहेको छ। तिमीहरू फेरि आए पनि केही गर्नेवाला छैनौ। यो एमाले, काङ्ग्रेस, माओवादी सबै पार्टीको पत्ता साफ गर्नुपर्छ यो आउने चुनावमा गाइज। सबैलाई पत्ता साफ गरौँ। यिनीहरूले फेरि आए पनि फेरि बिगार्छन्, केही परिवर्तन हुनेवाला छैन। हुने भएको भए पहिले भइसक्थ्यो। यतिका वर्षसम्म राज गरेर बस्दा पनि खै के नाप्यौ त तिमीहरूले? केही नाप्यौ? नाप्न सकेनौ नि। अब धेरै ठुलो कुरा नगर। अझै विज्ञप्ति जारी गरेर त्यो भिडियोहरू सबै एआईले बनाएको भनेर अहिले विज्ञप्ति आइरहेछ। त्यो एआईले त्यति लामो भिडियो बनाउँछ? एआईले त बनायो भने पुरै क्लियर भिडियो हुन्छ। त्यहाँ त कति रफ भिडियो छ, जलेका नोटहरू बिटा बिटा एक बिटा बिटा मान्छेले आफ्नो सेलफोनबाट खिचेको छ, कसरी एआईबाट बनाएको हुन्छ? त्यसैले तिमीहरूलाई बहिष्कार छ। कुनै पनि पार्टी आउनु जरुरी छैन। पुराना पार्टीहरूलाई सबलाई बहिष्कार गर्नुपर्छ यो आउने चुनावमा गाइस।